Welcome to Pram vlog. मेरो पछाडि देख्नु भएको छ दुईजना होइन, अग्लो अग्लो मान्छे, म होचो मान्छे, बडीगार्ड चाहिँ होइन, होइन।
अग्लो अग्लो मान्छेहरू।
र हामीसँग दिलासा दाई हुनुहुन्छ, प्रदीप
प्रदीप को?
अनि एरिका दिजु हुनुहुन्छ, भित्र सोहम सुत्न लागेको छ, अनि मम्मी हुनुहुन्छ यता, र
हाई।
माहौल चाहिँ
यता पुनम दिदी हुनुहुन्छ, अनि दिदी बिजी हुनुहुन्छ यतातिर।
माहौल चाहिँ
र अरू के के हुन्छ हामी देखाउनेछौँ, हेर्दै गर्नु होला।
हेर न त्यहाँ। होइन, आज के चाहिँ छ माहौल खासमा यस्तो?
अहिले सस्पेन्स छ, हेर्नुपर्छ एकछिन।
त्यतिकै राखेर मात्रै के हाल्दै गरौँ के हो? सेल्फ सर्भिस हो कि के?
बसौँ न, बसौँ न है, बसौँ।
सेल्फ सर्भिस है तर।
अयो, चियाको डिमान्ड आयो, चिया
अहिले त मार्गरेटै खाने।
अर्कै चिया खाने हो अहिले त, होइन?
लास्टमा भरे हामी चिया
अयो।
म चाहिँ अब यहाँ खाना मिठो मिठो खाना हाल्दैछु। Thank you uncle, aunty, Pradeep बाबु, अमृता बहिनी, अनि स्पेसली thanks to दिदी Punam दिजूलाई है, एकदम धेरै धेरै thank you यस्तो डेलिसियस फुडको लागि।
Poonam दिदी। हो
बिचरा आफू चाहिँ नखाने होइन, तर फेरि बनाउन चाहिँ यति एक्साइटेड हो कि के भन्नु।
हो हो, बेथेको अचार हो
ए हजुर, ओहो, के अरे
हाम्रोमा फेरि भेज है सबै।
होइन, ठ्याक्क भन्न आँटेको थिएँ कि भेजको उसमा आउँदाखेरि चाहिँ अचारको पनि डिफ्रेन्ट स्पेसल हुन्छ कि हाम्रोमा चाहिँ जहिले पनि काँक्राहरूको आइटमै हुँदैन कि त्यो।
यो, भेज।
अनि भेज भनेर हो, तर भेजमा पनि एकदम स्पेसल हुन्छ नि त।
हो होइन, यहाँ हाम्रो फेरि हामी एकदम फुडी भए भएर पनि यो
त्यो त भ्लग हेरेरै थाहा हुन्छ।
के अरे, ए प्रम, तिमीले खाने चिज होइन है, त्यो फेन्ट हुन्छ।
बिचरा मार्गरेट। ल्याऊ, म तिमीलाई जुस हाल्छु।
छानु एकचोटि बाउले त्यही गरेको छ यहाँ। सबलाई दिन्छु। अनि आफूले के खाने?
यहाँ
अब यत्रो ट्यालेन्टेड हुँदा हुँदै म के अघि सर्नु?
ठुलो बाबा ठुलो मामुले ल्याइदिएको गाडी खेल्दैछन्।
अर्को ट्यालेन्ट छ बेच्न सक्नु, त्यसमा अगाडि सर्छु बरु।
हाम्रो त्यतिखेर सरिता भोटो थाहा छ तिमीलाई? सरिता।
दमलाई दिने दबाई हुन्छ नि, थाहा छ नि, एस्थालिन क्या हो, त्यो एस्थालिन अहिलेसम्म दिनुपर्छ उसलाई त्यो बेलाले गर्दाखेरि।
एकदम नमस्कार, नमस्कार, नमस्कार दिदी। दाची बनाएर ल्याउनु भयो अरे यहाँनिर।
हाम्रो सेलरोटी ढिँडो सिस्नो भने जस्तै। ए गुन्द्रुक भने, अझ गुन्द्रुक।
दाची त खाएको छौँ कि दाईहरूले अब छोरोको बिहामा त घरमै
के हो रे यो?
मैले खिचिरहेको छु है।
पकाउनु भएको, दाईहरूले हो सबै आइटम घरमा पकाउनु
नर्मल सल्ट हाल्नु।
मैले
भएको। अनि यहाँ चाहिँ दाची चाहिँ हेर, अब हामीले खाना बोला हो कि खुवाउन आउनु भन्ने हो कि थाहा छैन।
दाची भनेको कस्तो?
ल
ताची भनेको चिज हो होइन,
त्यो
मिठाई।
चिज हो। अब एमा भनेको
यो खाना भुटानको राष्ट्रिय खाना हो क्या यो।
ए
ओके, स्मेल्स गुड, एकदम टेस्ट गर्नु पर्ला एकदम।
त्यही भनेको मिठो छ।
यो चाहिँ अहिले फर्स्टमा खाए पनि,
यो उपहार चाहिँ हाम्रो दाइको भाउजूको।
भरे चाहिँ
ढिलो खाए पनि यो चाहिँ सुरु गर्न पर्ने नै थियो होइन, एउटा चाख्नु चाहिँ पर्ने नै थियो।
यो घरै तिम्रो नाममा छ कान्छा, के त्यो त अब होइन, एउटा जुस मात्रै मी भन्छ।
It's for everyone.
आइसको के भयो भने मम्मी, आइसको के भयो?
कस्तो राम्रो एप्पल सकियो अघि निकालेर दिएँ।
अब के
होइन, यो बिग्रिन्छ कि फेरि फ्रिजमा।
के भयो? के भयो?
यस्तो यस्तो ल्याएर
ग्लास चाहिँ डिफ्रेन्ट भयो क्या भएको
किन त्यो के भयो?
एरिका दिजूले।
कुटेर सकाइदिनु।
Oh my God.
दुई दिनमा यो के भयो, सँगै बाँचेका समय गाउँ घर चट्ट बिर्सनालाई।
भाइहरू खोइ?
स्वागतम, स्वागतम।
ल जानु, खातिरदारी गर्नु।
ढिलै भए पनि हँ? ल, सहभागी हुन पायौँ, सँगै बस्न पायौँ।
ठिक छ। ठिक छ त।
ल।
कुराउनु कुराउने यस्तो।
दाइको म पहिला पुगेर हेर्दै
यतातिर। ए आमी आन्टीलाई ल्याइहाल्नु पर्यो अब गएर।
हाम्रो नेपालीको फेभरेट भाउजू पनि लागि पर्नु भएको, भाउजूको अनुहार देखाउनु पर्यो यता। खै भाउजू, हेलो भनिदिनु त।
बुवाको हेर्नु स्पेसल।
सबजना ए आज त यति रमाइलो भयो कि होइन।
मोमोले एकजुट बनायो नि होइन? मोमोले एकजुट बनायो।
मोमोले एकजुट बना, बाबाको गीत पनि हिट आज यहाँ। बाबाको गीत रेकर्ड गर्ने, भिडियो बनाउने कन्फर्म भइसक्यो छ यहाँ ल आज। हो मम्मी, बाबाको गीत रेकर्ड गर्ने, भिडियो बनाउने कन्फर्म भइसक्यो यहाँ आज। बाबाको जय होस् ल। ओहो, त्यहाँ चाहिँ के रोटी हो कि के हो त्यो?
यो मोमोको
यो परोठा।
ए लानलाई।
ऱ्यापर होइन यो। म त यो ऱ्यापर
एक हप्ताको खाना हो।
एक हप्ताको खाना रे।
मेरो एक हप्ताको खाना हो।
बिचरा है।
प्याक लन्च रहेछ, प्याक लन्च। प्याक लन्च।
तर आफै सेफ हो फेरि, आर्मीको सेफ हो। सेतो लुगा लाएर टट्ट ह्याट लाएर हँ? के हामी त रेस्टुरेन्ट खोल्न पक्का पक्की भइसक्यो। दाइ के छ खानामा केही गर्नु हाम्रो रेस्टुरेन्ट अब।
साग र मसरुम चिलीवाला।
यसमा अब मम्मीले सोप हालिदिनु भएको छ। नर्मली मैले चाहिँ ज्वानो र नुन हाल्छु।
ज्वानो, नुन, घिउ हालेर मोलेको।
घिउ हालेर।
त्यो आर्मीको
यो फेरि होइन सदाबहार मेरो, मलाई यो भएपछि म वर्षौँदेखि म भात पनि नखाइकन बस्न सक्छु।
हाम्रो घरमा पनि
मलाई खाना राइस चाहिँदैन नि, म राइस खाँदिनँ खास चाहिँ।
बनाएको पराठाको यो रेसिपी र अनि यो कसरी बेल्ने पट्याउने हेरिरहेको छु। अनि यो नेपालतिर बनाउने एउटा पाप्रे कि देब्रे मिठाई भन्ने हुन्छ नि, त्यस्तै गरी बेलेर यो बन्दो रहेछ होइन, यो ठिक छ।
सबैजनाले आएर एउटा एउटा बनाउनु हुन्छ, सबै।
मैले यहाँ घिउ निकालेको थिएँ।
हामीले प्रतिनिधि छानेका छौँ।
जसलाई जस्तो सेप मनपर्छ त्यस्तै।
21 22 आर्यन जन्मिँदा।
दाइले म मेहनत गर्नुभयो, मेरो बनाउने स्टाइल चाहिँ राम्रो छैन।
हजुर, ए हजुर हजुर, के छ हालखबर? मेरा प्रियजनहरू, मेरा प्याराहरू, मेरा सब ठिक छ नि होइन? यहाँ म अझै बोलाउनु पर्यो, मामा माइजूलाई बोलाउनु पर्यो भनेर एकछिन
उहाँहरूको पनि परिचय दिनु पऱ्यो नि त।
बिन्दु ज्वाइँ, बहिनी ज्वाइँ, अहिले we are expecting new baby होइन, नयाँ मान्छे आउँदै हुनुहुन्छ। कति महिना बाँकी छ अब? 3 महिना बाँकी छ। सबैले प्रे गर्नु होला, राम्रो होस् सबै चिज, बच्चा स्वस्थ होस् होइन, सबैको आशीर्वाद लाग्छ। हामी त्यही भन्न चाहन्छौँ होइन। ख्याल त राखिदिन्छ नि, आफ्नो ख्याल पनि राख्नुपर्छ है फेरि। सही हो। उहाँले भनेको सही कुरा हो, सही हो।
दुईटा गाडी साइडमा छ।
फोन
रिभर्स पार्क गर्नुभएको गाडी उतातिर उता अलिअलि ठोकिएको छ, गाडी चाहिँ आफ्नो अप्स एन्ड डाउन।
मलाई थाहा पाओस् भनेर फोन गर्नुभयो, बोल्न सक्नु भएन होइन। अनि मैले पछि फोन गरेँ त एकैचोटि त्यो कसले उठायो, अनि पुलिस बोलेको सुन्छु। अनि उहाँ ज्वाइँलाई फोन गरेँ, उहाँले पनि सँगै काम गर्थ्यौँ। आन्टी म पुगिसकेँ, नआत्तिनु, अनि अब हस्पिटल लान
गाडी पुरै उल्टो भयो।
अप्स एन्ड भने त लिटरली अप्स एन्ड डाउन नै, दुईटा गाडीको बिचमा।
त्यसपछि म त ढुक्कले अब मान्छे बाँचे गाडी जेसुकै होस् होइन, ज्वाइँले भनेपछि अनि नुहाइधुवाइ गरेर पूजा गरेर अनि बल्ल हस्पिटल गएँ कि म त ढुक्क भगवान्ले मान्छे बचाइसक्नु भयो होइन।
त्यो गाडी मेरो गाडी 1900मा, 1800-1900मा बाँकी थियो पेडक हुनलाई।
टोटल लस।
टोटल
मान्छे केही भएन, मान्छे केही भएन। म त काममा थिएँ।
बुवाको त दोस्रो।
माया बस्यो त्यो मिठो बोलीले माया साथैमा
उडायो
उडायो रेलैले, उडायो रेलैले, उडायो
गर्न सक्दैन टाउको माछा दिन्छु न म पनि।
नयाँ सजाऊ है संसार,
सुख दुःख
बाटो मिलेर।
घामको पहिलो किरण
सुन्छ काँडा काँडा, आफ्नै डाँडा काँडा, आफ्नै गाउँ सारा।
नयाँ नयाँ सजाऊ है संसार।
हाम्रो मायाले बोलायो दाजु र भाउजू घर आयो। हाम्रो मायाले बोलायो दाजु र भाउजू घर आयो। यो पहाडको ढुङ्गा माटो हिसाब हो माया बसेको। यो पहाडको ढुङ्गा माटो हिसाब हो माया बसेको। सधैँ छन्, सधैँ छन्, पीर सबै भुलेर खुसी संसार।
नयाँ नयाँ सजाऊ है संसार, सुख दुःख बाटौँ है मिलेर।
ल, रिभ्यू दिनु पर्यो मोमोको। 5 स्टार दाइ हो। यता भाउजू, रिभ्यू दिनु पर्यो मोमोको। 10 स्टार।
अचारमा 10, मोमोमा 10 भन्न।
भाउजू, मोमो कस्तो थियो? हो, हाम्रो अडियन्सले खान मिल्छ त मतलब हो है। भाउजू, कस्तो लाग्यो मोमोको रिभ्यू? थप्दै हुनुहुन्छ भने है।
अमृताले बनाएको भेज मोमोबाट मैले
ए, यो म्युजिक बन्द गरौँ न।
ए सरप्राइज सरप्राइज माइजू, सरप्राइज।
तिमी हरायो भन्दा भन्दा सरलाई आन्सर गर्दा
सरप्राइज।
नमस्कार।
मामा एकछिन यहाँ सक, मामा सक, माइजूलाई देखेर एकछिन मामा सक।
मामा र मामा मान्दा म चाहिँ घरमै छ भनेर यस्तो गर्दै यहाँ आइपुग्यो। कस्तो भन्नुपर्छ नि त।
अनि
मैले
यस्तो हो नि त मामा, माइजूले ट्र्याकर हाल्छ नि त गाडीमा।
कहाँ कहाँ जानुहुन्छ सब।
होइन, उसलाई थाहा त छ।
माइजू मोमोको रिभ्यू अब मैले के दिने हो त, म सेलर हो।
रिभ्यू। होइन, सबै।
तपाईँहरूलाई यदि मोमो चाहिन्छ, पनिर मोमो स्पेसली डालसमा टेक्ससमा भने चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क गर्नुको लागि चाहिँ promfam@gmail.com, sorry, आफ्नै prom@gmail.com हामीलाई अर्डर दिन सक्नुहुन्छ। फोन नम्बर खर एकचोटि इमेल गर्नु अनि त्यसपछि म भनौँला होइन। मोमो मात्रै होइन, हामी सेलरोटी बनाउँछौँ अनि पकौडा बनाउँछौँ, ह्यालोपिनो पकौडा तपाईँहरूलाई चाहिन्छ भने अनियन पकौडा पनि हुनसक्छ, हामीसँग पनिर चिल्ली हुन्छ। तर स्पेसली भेजिटेरियन आइटम यदि तपाईँले खोजिरहनु भएको छ भने एकदमै भेज मान्छेहरूबाट चाहिँ तपाईँहरूले त्यो सुविधा पाउनुहुन्छ। हामी किनभने हामी we planning for a restaurant, vegetarian restaurant, so that's why I'm appealing for you guys, appealing to you guys. तपाईँहरूलाई यदि कुनै पनि सुविधा चाहिन्छ भने please let us know, just give us a buzz. कस्तो लाग्यो मोमो? पनिर मिठो लाग्यो होइन? अब दर्शकलाई बेच्नलाई ठिक छ होइन त? मतलब डालस टेक्ससमा जो कोही हुनुहुन्छ, मोमो खान मन लाग्यो तर भेजिटेरियन है, सबै भेजिटेरियन आइटम कुनै पनि चाहियो तपाईँलाई भने भन्न सक्नुहुन्छ। सेलरोटी होला, बिहे व्रत, ए हेलो, कम अन, होल्ड अन, बिहे व्रतबन्ध अथवा कुनै पनि यसै फ्यामिली ग्यादरिङको लागि तपाईँहरूलाई सेलरोटी चाहियो अथवा भेजिटेरियन आइटम है स्पेसली, म अरू भन्दिनँ, किनभने हामी भेजिटेरियन हो अनि हामी चाहिँ होल हार्टेडली भेजिटेरियन आइटममै सर्भ गरौँ भन्ने चाहिँ इन्टेन्सन छ। So if you are willing to take our service for free, तपाईँले आफ्नै prom@gmail.comमा इमेल गर्नुहोस् अनि हामी नम्बर एक्सचेन्ज गरौँला। तपाईँहरूको कहाँ हो लोकेसन हामी डेलिभर पनि गरिदिउँला। यो बाचा भयो डालस टेक्ससमा फोर्ट वर्थ, यो welcome guys. र खानाको रिभ्यू हामीले देखिहाल्यो होइन। अब भेजिटेरियन हुनपर्छ, भेजिटेरियन आइटमलाई हेट गर्नु हुँदैन, भेजिटेरियन आइटमलाई लभ गर्नुपर्छ। And we gonna make that happen guys, you and us together.
बाँकी छ नि।
उहाँको त्यो बिचको।
क्या बात है, क्या बात है।
गाह्रो छ नि। सबजना सोफामा बसौँ।
सबैले आसन ग्रहण गरौँ।
श्रीमतीज्यू।
ल, मम्मी, मम्मी, यो चाहिँ हजुर र बाबाको लागि स्पेसल हो, बाबा र हजुर सँगै बस्नु।
श्रीमती नखुसी पारे संसार दुखी हुन्छ। संसारमा ह्याप्पी फ्यामिली भनेको बुवासँग सुन्नुपर्छ।
ल ल, हो, दुईजना सँगै।
एउटा गीत बुवाले गाइसिन्छ, घुम्तीमा नआऊ भन्ने।
एउटा ल है, ल ओके। ए माइक, एउटा माइक बाबालाई दिनु पर्यो।
एउटा माइक
होइन, यही गिटार
ए गिटारमा ल।
ल गिटार।
अनि त्यसपछि अर्को गीत आउँछ।
ए पुनम दिदी ओके ओके छ, ओके छ ल।
के पो हान त, के पो एउटा?
हँ?
के पो हान?
के पो छैन मसँग नि। ए क्लासिकल बजाएर के
अँ अँ होइन, यता।
हो, यताको त लास्टको हो। ल ओके।
यसको हल्ला किन सुन्ने भनेर।
ठिक हो त। यस्तो चिज प्रड्युसर र डिरेक्टरले मात्र थाहा हुन्छ।
इको एकचोटि हेर्नु नि।
तिमीलाई भुल्न उठाए प्याला।
इको धेरै भयो।
टेक्निसियन चाहियो। तिमीलाई।
तिमीलाई।
क्या बात, क्या बात।
पुनम दिदी खै मम्मा, पुनम दिदी खै, पुनम।
यो त कस्तो, यो बारमै
यसले छेक्यो।
ओके, यो
होइन, केही फरक होइन, केही फरक भयो दाइ।
केही भएन दाइ, छोडिदिनु छोडिदिनु।
भुल्न उठाए प्याला तिमीलाई तिमीलाई भुल्न उठाए प्याला, त्यही प्यालामा आँसु घुलेर आयो। तिमीलाई भुल्न उठाए प्याला, त्यही प्यालामा आँसु घुलेर आयो। नखुलेको आकाश खुलेर आयो। मेरी प्रिय तिमी खै आज कुन बाटो भुलेर आयो। मित्र रमेशजी, जीवनका कथाहरू यति मिठा हुन्छन्, समय बितेको पत्तै भएन, पत्तै भएन। अमेरिका आएको पनि झन्डै 20 वर्ष नाघेको छ। मेरी पार्वतासँग खै कुन्नी कुन मितिमा हो म अमेरिका आएँ, आज थाहै छैन मलाई। मेरी पार्वती बास्तोला, उनीसँग आएको अमेरिकाको यो पल हिजो मात्रै आए जस्तो लाग्छ मलाई। मित्र रमेशजी, अनि त म मेरी पार्वतीलाई भगवान श्री महादेवले माया गरे जस्तै माया गर्छु। सायद उनी नहुँदी हुन् त मैले मेरो जिन्दगी कल्पना पनि गर्न सक्दिनथेँ। मित्र रमेशजी, पार्वतासँग आएको पहिलो वर्ष खै कुन्नी याद छैन, तर 16 दिनमा गाडी एक्सिडेन्ट भएर मृत्युशैयामा झन्डै पुगेको दिन कहिल्यै भुलिनँ मैले। मेरी पार्वता बिहान नुहाइधुवाइ गरिन्। ज्वाइँ साहेबले भर्खरै ठिक हुनुहुन्छ भिनाजु भनेको खबरले होला सायद 2 घन्टा पूजामा व्यस्त भएर पनि पूजा आजा सकाएर अस्पताल गएको त्यो पल आज पनि बिर्सिन सकेकी छैन मैले। मेरो प्राण, मेरो प्यारा, मेरो उहाँलाई मैले झन्डै झन्डै गुमाएको त्यो पल आज कसरी बिर्सिन सक्छु र? अनि त्यो रेडियोमा बजेको गीत मेरै उहाँले गाए जस्तो लाग्छ मलाई। उहाँको स्वर कहाँ त्यति नमिठो थियो र। अनि त उहाँले गाएको नेपाल हुँदादेखिको एउटा मात्र गीत सम्झिरहन्थेँ म, घुम्तीमा नआऊ है माया तिमी त्यो बिसाउन।
घुम्तीमा नआऊ है आँखा तिमी जुदाउन, आँखा तिमी जुदाउन, बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन, फुकाउन। घुम्तीमा नआऊ है आँखा तिमी जुदाउन, आँखा तिमी जुदाउन, बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन, फुकाउन। घुम्तीमा नआऊ है।
औ दाइ, दाइ हो।
नजिकी आँतली छुरा धस्ने बानी रहेछ, नजिकी आँतली छुरा धस्ने बानी रहेछ, झुक्क्याउन साह्रै खप्पिस त्यो आँखाको नानी रहेछ, त्यो आँखाको नानी रहेछ। मित्र रमेशजी, यिनै हरफहरू थिए होला सायद। मेरी पार्वताले मलाई अमेरिका आएपछि अस्पतालबाट निस्किने बित्तिकै एसएमएसमा लेखेर पठाएकी। संसार जितेको महसुस गरेँ मैले, अनि दुनियाँ आफ्नै मुठीमा भएको अनुमान पटक्कै कसैलाई गर्न दिनँ मैले। संसार आफ्नै अङ्गालोमा बाँधे जस्तो लाग्यो मलाई। मेरी पार्वता, तिमी थियौ र त म थिएँ, तिमी भयौ त म भएँ, अनि तिम्रै मायाले आज 16 दिनमा अमेरिका आएर घटेको यो घटनालाई पटक्कै चटक्कै बिर्सेर फेरि नयाँ जिन्दगी सुमधुर मायामा बाँधेर बिताइरहेँ। एउटा छोरी अनि दुईटा छोरा बीच तिम्रो र मेरो सम्बन्ध आहा कति प्रगाढ थियो, बयान कसरी गर्न सक्छु आज म। अनि मेरी माताश्री आफ्नै साथमा 72 वर्ष भएर के भो दिदी बहिनी झैँ यही सहरमा रमाउँदै अनि न्युयोर्क, कोलोराडो र डालस हुँदै आज तिम्रै काखमा लुटुपुटु गर्न पाउँदाको यो पल कसरी बिर्सन सक्छु म। मेरी आफ्नै बुहारी अनि भाइ अनि छोरा बुहारी भर्खरै डिबी परेर आएको यो पल त पटक्कै भुल्न सक्दिनँ, चाहेर नि भुल्न सक्दिनँ। छोरा बुहारीलाई एयरपोर्टबाटै चिटिक्क बेहुला बेहुलीको ड्रेसमा ढाका अनि नेपाली खास्टो र ढाकामा भित्राएको त्यो पल त कसरी बिर्सन सक्छु। लगत्तै जनै पूर्णिमा थियो, जनै फेर्दै बाबाले मन्दिरमा पूजा गर्दा टावेल बेरेर जनै मात्रै माथि देखाएको त्यो पल त फोटो फेसबुकमा पटक पटक हेरिरहन्छु मित्र रमेशजी। अनि त मलाई फेरि रेडियोको अर्को गीतले झकझकाइरहन्छ, सायद पार्वताको यादमा होला अनि उनकै मायाले होला। तिम्रो नै माया लाग्दछ सानो, सम्झन्छु यसरी।
नै माया लाग्दछ साइली, सम्झन्छु छिन छिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। आज र मैले भातै र खायो पिउन त घामको के
छुरा धस्ने बानी रहेछ, झुक्क्याउन साह्रै खप्पिस, त्यो आँखाको नानी रहेछ, त्यो आँखाको नानी रहेछ। मित्र रमेशजी, मैले दोस्रो पटक होला 16 दिनको दुर्घटनाबाट बचेपछि मेरी पार्वताको लागि यो गीत सम्झिरहेँ। गीत गाउने सोख नभएको कहाँ हो र मलाई पनि सानैदेखि धेरै गीत गाउँथेँ। सायद त्यसैले होला मेरा छोरा अनि छोरी पनि गीत सङ्गीत र नाचगानमा मस्त देखिन्थे। दुई प्याक खाएर होस् या नखाएर होस्, रमाएको त्यो पल पटक्कै बिर्सिन्न म। संसार आफैमा यति रमाइलो थियो कि मेरी सासू मेरी आमा रमाएको देख्थेँ म। चस्माबाट नियाली नियाली मेरी छोरी नाचेकी हेर्थिन्, कति गदगद हुन्थेँ खुसीले म। त्यो खुसीको शब्द मैले मेरो मनबाट बयान गर्न पटक्कै सक्दिनँ। जिन्दगी सायद यही थियो होला, माया सायद यही भएर होला। अनि छोरा चलचित्रमा हेरेँ, गीत सङ्गीत अनि म्युजिक भिडियोमा धेरै हेरेँ। अनि अर्को एउटा सपना मुटुभरि सङ्गालिन्थ्यो, मेरी छोरी माया अनि पिरतीकी पुजारी सायद अमेरिकाको अमेरिकन आर्मीमा सेवा गरेर होला उनले मेरो मुटु हर्षले गदगद बनाएकी छिन्। 8 बजे जान्छु भनेर हतार हतार कपडामा आइरन लगाएको त्यो पल, कति दुःख छ मेरो छोरीलाई। मुटु कुडिन्छ, छोरीसँग बिछोड हुने पटक्कै मन छैन मलाई, तर काम अनि संसारको माया पिरतीले आफै आफैलाई टाढा बनाउँछ भन्ने सुनेको थिएँ मैले। अनि त रेडियोमा बजेको अर्को गीत म सुनिरहन्थेँ। एउटा हिन्दी गीत थियो जसले मुटु तर्साइरहन्थ्यो।
जागले के फिर हसी रात हो न हो।
त्यही भुतुक्क गरेको मायाले होला आज पनि बिहे भएको झन्डै 35 वर्ष बित्दा पनि उनीसँगै छु आज म। मित्र रमेशजी, कार्यक्रम झङ्कार अनि क्लासिक एफएम 100को तरङ्गमा मेरो कथा सुनाइरहन पाउँदा अत्यन्तै हर्षित छु आज म। अनि त पटक पटक पार्वताको बयान गरिरहन मन लाग्छ मलाई, सायरीहरू भनिरहन मन लाग्छ मलाई। अनि अर्को एउटा गीत उनकै लागि सम्झिन्छु म, घुम्तीमा नआऊ है ए ऋतुहरूमा तिमी हरियाली बसन्त।
ऋतुहरू।
भिनाजु आफै कन्फ्युज हुनुहुन्छ, म यतिको रोमान्टिक त थिएन होला।
हरियाली बसन्त हौ।
नदीहरूमा तिमी पवित्र गङ्गा हो।
भाउजू के भएको छ आज भाउजू?
मुस्कान दिन्छु, मुस्कान दिन्छु माया तिमीलाई बदलामा रिस दिनु। मुस्कान दिन्छु माया तिमीलाई बदलामा रिस दिनु। अमृत दिन्छु माया तिमीलाई बदलामा विष दिनु। मित्र रमेशजी, यी हरफहरू भने मेरी पार्वताले लेखेकी पक्कै होइनन्, किनकि मैले उनलाई मुस्कान मात्रै दिइरहन सिकाएँ। अनि त उनी आजसम्म हाँसिरहन्छन्। चस्मा लगाएर बुहारी छोरीलाई हेरे पनि उनको आँखा गाजलु आँखा, ठुला ठुला आँखा, 20 वर्ष अगाडिको आँखा म कसरी बिर्सिन्छु? मुटुभित्र त्रिशूल बनेर गाडिएका छन् उनका मुस्कान अनि आँखाहरू। आज उनको एउटा मात्रै चाहना देख्छु म, सायद भगवान्ले छिट्टै पुरा गर्लान्। छिट्टै जेठो छोरो पनि अमेरिका यही घरभित्र भइदिएको भए कति खुसी हुन्थेँ म। मित्र रमेशजी, अनि त म हाँसेर मर्थेँ, हाँसेर मर्थेँ अनि नाचेर मर्थेँ होला। मित्र रमेशजी, उनको यो खुसी पनि भगवान्ले छिट्टै पुरा गरे, मैले संसार जितेको अनुभूति गर्थेँ। अनि अर्को एउटा गीत सम्झिन्थेँ म आफ्नै छोरो, जेठो छोरोको लागि।
हाँ सीखा मैंने जीना जीना, ना सीखा मैंने जीना।
मेरे दिल की जो रखे हैं तूने कदम, तेरे नाम पे मेरी जिंदगी लिख दी मैंने हमदम, ना सीखा मैंने जीना जीना कैसे जीना,
ना सीखा मैंने जीना मेरे हमदम,
मुझे बचाओ।
कैसे जीना, ना सीखा जीना तेरे बिना। दहलीज पे।
Oh my God, यता फेरि अर्को रोमान्टिक कपाल।
जो रखे हैं तूने कदम, तेरे नाम पे मेरी जिंदगी लिख दी।
क्यामेरै उल्टो भयो। मैले खिच्दैछु क्या मामा, नाच्नु, फोकस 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 फोकस। जीना जीना कैसे जीना, सीखा मैंने जीना तेरे हमदम।
सच्ची सी
है तारीफें
दिल से तूने करी है, तू जो मिला तो सही है दुनिया मेरी
हमदम। यो त कमेडी भयो कि रोमान्टिक भएन, कमेडी भयो मामा, रोमान्टिक गर्नु भनेको। मामा कमेडी हुने हुँदो रहेछ, रोमान्टिक त माइजू पो हुनु हुँदो रहेछ। Thank you so much, bye.
आज माहौल बनाइदिनु भयो।
दाइ, एउटा सेल्फी लिउँ न तपाईँको सायरीको त्यही भने।
यो मेसेज चाहिँ मेरो प्यारो भान्जा प्रदीपको लागि, तर प्रदीपको तर्फबाट चाहिँ अमृताको लागि। होइन, एउटा कुरा चाहिँ सिरियस, यदि अमृताको आँखामा, सुन मेरो कुरा, अमृताको आँखामा आँसु देख्यो भने नि
आँखा
you have to pay for this.
अमृताको आँखामा आँसु देख्यो भने म गीत गाइदिन्छु।
You have to pay for this.
आँखाभरि आँसु किन? Same to you. Same to you, mama. Same to you.
Same to you, यो कता गयो यो? Same to you. धोकेबाज हौ तिमी। एरिका दिजु। धोकेबाज हौ तिमी।
दिलासा भान्जालाई पनि अनाउन्स।
ए, दिलासा भान्जा।
दिलु, एरिकाको दिलु, दिलु।
हाई डिमान्ड आयो। मैले के भनेको थिएँ नि प्रदीपलाई, बुहारीको आँखामा आँसु देखेँ भने you have
मामाले गीत गाइदिनुहुन्छ अरे, आँखाभरि आँसु किन
होइन, अनि स्पेसल रिक्वेस्ट तिम्रो लागि पनि आयो। So if I ever see बहिनीको आँखामा आँसु, you have to Go through me.
Pay for this.
Pay for it, fine.
होइन, फाइन चाहिँ एकदमै हाई छ फेरि।
फाइन मलाई तिर्न पर्छ। फाइन मलाई तिर्न पर्छ।
मैले भन्ने त्यति हो। Thank you.
यताको भान्जालाई मात्र भयो भनेर भएन कि मामा, यताको भान्जालाई पनि टर्चर दिनु पर्यो क्या बेला बेला।
ए अँ, मेरो त बाँकी नै छ।
एकदमै म त खुसी।
ल, यो हामी टिमै सबै ब्यारेक जाने ल।
गीती कथा त्यही गर्ने।
गीती कथा ब्यारेकमै गर्ने, सबै आर्मीलाई हँसाउने।
बहिनीको गीती कथा त बाँकी छ नि, बुढोको उसको। अब बहिनीलाई म अब पर्दैन, म फेसबुकमा च्याट गरेर सब सोधिसक्छु भोलिबाट। अनि म त्यो अर्को स्टोरी त्यही आउँछ, कभी कभी मेरो
Such a lovely dinner. Oh my God. यस्तो राम्रो।
ल, I'm going for journey है त।
Thank you so much.
अर्को हप्ता भ्लगको एन्डिङ भने चाहिँ यो है। राम्रै भयो, सबजना कति हाँसी खुसी रमाइलो गरेर गयो। त चाहिँ किन ठिस्स परेर भाँडा माझ्नु पऱ्यो भने खै छोडिदियो म मान्छेलाई
कहाँ जाँदैछ कि
भिडियोमा मात्र के मामा
अनि बल्ल होइन मस्किँदै हिँड्छौ दाँत झरेपछि अगाडिको
त्यस्तो
ए मेरी पार्वता,
पार्वता रे। मम्मीको त, मम्मी त आज पार्वता भएर हिट हुनुभयो त
मेरी पार्वता,
होइन, कस्तो सकेको, कस्तो त्यो दिमागले भ्याएको सुन न,
है।
दाइ टोलाएर सोच्दै हुनुहुन्छ
कस्तो
कहाँबाट
हँ?
गाडी एक्सिडेन्ट भएको कुरा यिनले बताइथिन्, झ्यापुते टिपेर।
एनिवे गाइज, रमाइलो भने यही नै हो, यस्तै त हो नि होइन। अब जे जसो छ पारिवारिक वातावरण माहौल कायम गरिराख्नु होला, एकअर्कासँग भेटघाट गर्नु, मनको कुराहरू साटासाट गर्नु, खुसी हुनु सबैभन्दा इम्पोर्टेन्ट कुरा त्यही नै हो।
मान्छे अब
लाइफ भनेको चाहिँ
होइन, यो खाना अब यत्रो खाना त्यसरी।
छोटो छ,
मलाई सानो भाँडा भयो भने मैले राखेर धोइदिन्छु।
स्याडली बट that's true, छोटो छ, यसलाई चाहिँ हामीले खुलेर जिउनुपर्छ।
यो सफा भइसक्यो।
अनि यो छोटो समयमा चाहिँ जति पनि आफ्नो चिनजान हुनुहुन्छ, आफ्नो पारिवारिक माहौल, आफ्नो साथीभाइहरू जो मतलब भनौँ न तपाईँहरूको नजिकमा समीपमा जो जो हुनुहुन्छ उहाँ।
त्यो सबै काटिन्छ है एडिटमा, अहिले धेरै नबोल्नु, धेरै नबोल्नु।
यहाँ छ बस, मेरो बस,
अघि खिच्ने भन्दाखेरि चाहिँ खिच्न नमानेको, अहिले
मेरो बस लेडी यहाँनिर काम गरेर चाहिँ त्यही भएर फुर्ती पनि धेरै हुन्छ। Anyway guys, with this note from Pam would like to sign off. यता हेर्दैन, बाई भनिदिनु यता मलाई हेर्नु,
बाई। बाबाले हेरेर
मामा नहेरिदिनु न एकछिन प्लिज।
बाबा
ए बाबा नहेरिदिनु न एकछिन क्यामेरा।
यिनीहरू चटक
खै
हामीले के
देखाउँछन्,
ए मम्मी पनि यहीँ हुनुहुन्छ,
दिएछ अहिले?
चटक देखाउँछन्, झगडा गरेर यहाँ घरै उचाल्छन्, भर्खरै
सरी ल,
हामीले के दिएछ?
छुट्टिन्छन् कि झै गर्छन् भर्खरै।
Bye guys, have fun, take care.